हेलो साथीहरू, नमस्कार। मेरो अर्को भिडियोमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। देख्न सक्नुहुन्छ म चाहिँ माडोलमा बारीमा आइपुगिसकेको छु। अनि त्यसपछि म चाहिँ अघि 12 बजीतिर बारीमा चाहिँ आइपुगेको। घरदेखि चाहिँ लामाटारदेखि चाहिँ नानी स्कुल पुर्याउँदै पुर्याउँदै 9 बजे नै निस्केको। अनि घर आएर एकछिन बिसाउँदै थिएँ। घरमा फेरि बस्दा बस्दै फोन आयो घरबाट, उता माइतबाट भाउजूले गर्नुभएको थियो। अनि त्यही भएर आमा भाउजूहरू सबैजनासँग बोल्दा बोल्दै 12 बजे हेर्नुहोस् गफ त्यस्तो जान्छ। अनि गफ गर्दा गर्दै त्यस्तो भयो। अनि त्यही भएर म बारीमा चाहिँ 12 बजेतिर आइपुगेको। अनि 12 बजे आइपुगेर अहिले 1:30 भयो। 1.5 घन्टामा मैले के के काम गरेँ। आज चाहिँ दिन शीतल छ नि त, घाम लागेको छैन, अनि त्यही भएर शीतल छ। अनि मजाले काम गर्न मजा आइरहेछ। त्यही भएर घाम नलागेको दिन काम अलिक गर्नु पर्यो भनेर बल गर्दैछु यहाँनिर। अनि अब चाहिँ एकछिन थाक्यो, अनि बिसाउँदाखेरि चाहिँ भिडियो पो बनाउनु पर्यो भन्ने लागेर भिडियो स्टार्ट गर्दैछु। यतिखेर मैले अहिलेसम्म के के गरेँ हेर्नुहोस् है, म देखाउँछु तपाईँहरूलाई।
ओके।
भिडियो देखाउनु पर्यो भनेको त हेर्नु न, मच्छर यस्तो हल्लाउँदा पनि नजाने गरी मच्छरले मेरो रगत चुसिरहेछ। कति आनन्द भयो होला यसलाई। पख्नुहोस् है, यसलाई म नमारी कहाँ छोड्छु र। मर्यो नि बिचरा।
No, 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 no.
यस्तो हेर्नुहोस्, म आज आएर कि काम कहाँदेखि स्टार्ट गरेको भने यहाँदेखि झोडी फाँड्दै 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 ऊ तल सिस्नोको फेदसम्म फाँडेँ। अनि त्यहाँदेखि यतापट्टि फेरि घरको फेद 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 हुँदै झोडी फाँड्दै निकालेँ यतापट्टि। यस्तो सबै अदुवा बेसार खुर्सानी बारीको फेद फेदमा चाहिँ झोडी यति भइरहेको थियो। अनि त्यही भएर फाँडेको। यस्तो मेरो खोर्सानी यस्तो भइरहेछ हेर्नु न, पानी धेर भएर सबै फ्यात्त फ्यात्त कुहिँदै झरिरहेछ। जिरेहरू पनि यसरी झरिरहेछ, लाम्चीहरू पनि ऊ भुइँभरि। अनि डल्ले पनि यहाँ हेर्नु न, भुर्कुटै परेर भुइँभरि छ। यस्तो के भएको के भएको, लोइ लोइ सबै झरिरहेछ। पानी बर्सात धेर भएर होला, छाना लाएको छैन नि त, त्यही भएर होला। फल्नु त अलिअलि फलेकै हो यस्तो। अनि त्यसपछि यति गोडेर यहाँ निस्केँ होइन। मैले सिस्नो पनि टिपिल्याएको छु यहाँ, अलिकति प्लास्टिकमा हाल्नै बाँकी छ। ओइलिसक्यो आरीमा हेर्नु न, झोला त्यहीँ माथि राखेको छु किनभने अन्ततिर त हिलै हिलो छ होइन। अनि त्यसपछि यहाँनिर थियो अस्ति मकैको यतापट्टिको पनि काटेको जति मकैको ढोँडहरू चाहिँ यहाँनिर थियो। मकैको बोटलाई चाहिँ हामी ढोँड भन्छौँ, तपाईँहरूले के के भन्नुहुन्छ। मकैको बोट यहाँ थुपारेको थियो यस्तो कुलेसोमा। अनि त्यसपछि त्यो चाहिँ एक ठाउँ थुपार्नु पर्ने थियो, कहाँ थुपार्ने थुपार्ने भन्दा भन्दै आज चाहिँ मैले यस्तो करेलाको इस्कुसको झ्याङ मुनि साइडमा यसरी थुपारिदिएँ। यति धेरै चाहिँ मकैको बोट र उखालेको झारहरू हो, त्यहाँ थुपारेँ। अनि यसरी गोडेँ। भित्र चाहिँ पानी ग्यास ग्यास छ, टेक्दाखेरि भित्र पानी नै निस्किन्छ पिचिची। त्यही भएर सबै चाहिँ गोड्दिनँ होला, किनभने अब किटिन्छ नि त अब यस्तो हिलोमा टेक्दाखेरि त। अनि एक दुई दिन पानी नपरेपछि सुकेपछि मात्रै उखालेर खन्नुपर्ने हुन्छ यो चाहिँ। अनि यता यता यो डिलदेखि नै तन्किँदै गोडेको यहाँनिर चाहिँ, किनभने बोडी छ। बोडी चाहिँ मैले अस्ति मकै धनजमर आएपछि नै रोपिदिएको थिएँ। अनि मकै निकालेपछि चाहिँ मकैको पातहरू निकालिदिएपछि चाहिँ अलिअलि तन्किँदैछ। यो चाहिँ कार्तिके बोडी कि मकै बोडी कि खै के के भन्छ अरे, नानाले रोप्नु भन्नुभएर रोपेको हो। यस्तोको हुँदैछ मकै निकालेर बोडी त्यसैमा यतिको हुँदैछ है त। यतापट्टि चाहिँ अलि राम्रो छ, कालो कालो भएर, यतापट्टि चाहिँ रातो भइरहेछ बिचरो। पानी धेर भएर पनि होला, मल नभएर पनि होला, यस्तो छ। अनि त्यसपछि अब यति बोडी गोड्छु, यता त गोडिदिइहालेँ, अनि यति गोड्छु। अनि त्यसपछि यसलाई ऊ त्यहाँ फर्सीले छोपिसकेको छ मल, भुसको मल ब्रोइलरको यहाँभित्र, त्यहाँको मल निकालेर लाएर फेदफेदमा हालिदिएर जान्छु होला भन्ने लागिरहेछ। 1:30 भइगयो, 2:30मा त हिँड्नु परिहाल्छ। नानी स्कुलदेखि आउने बेला भइहाल्छ, लिँदै जानु पर्ने छ, त्यही भएर। अनि यहाँनिर मकै ऊ पर पिँडालु हेर्नु न, मकै बाक्लो रोपेछु, पिँडालु छैन यसपालि। पोहोर कस्तो राम्रो भएको थियो पिँडालु, यसपालि त पिँडालुको सरापै लाग्यो जस्तो छ मलाई। पिँडालु छैन, मसिनो बोट छ। अनि त्यो मकै पाकिसक्यो नि त अब, अनि निकालिदिनु पर्ने छ। यही मकै लिन आएको खासमा चाहिँ आज झोडी गोडेकैमा भइरहेको छु। अब यो मकै निकाल्ने, बोकेर जाने। अनि यस्तो छ कथा साथीहरू। यता लास्ट सिमलको यसपालिको मकै यतिको हुँदैछ। अब लास्ट अन्तिम यसपालिको यति नै हो मेरो हरियो मकै। अलि दिनमा खाने बेला हुन्छ अनि खाने। अब म यहाँनिर मकै निकाल्छु, हेर्नुहोस् है साथीहरू, यसरी अडाइराख्नु पर्यो।
ओके।
ल मकै काटिसकेँ यहाँनिर एक अँगाली, अनि ऊ त्यहाँ अलिकति, अनि यहाँ अलिकति है त साथीहरू। अनि मेरो सुनहारी, ए कहाँदेखि सुनहारी भन्न आएछ,
सरी गल्ती हो गई, गल्ती हो गई
सूर्यमुखी सनफ्लावर यस्तो दामी फुलिरहेछ। जिन्दगीमा पहिलोचोटि सनफ्लावर रोपेको हो मैले चाहिँ। मकैको छेउछेउ रोपिदिएको थिएँ, मकैको सेपले अग्लो न अग्लो गएर यस्तो लडिरहेछ, ढल्किरहेछ बारीतिरै। कोही फुलिसक्यो, यो चाहिँ लास्टमा फुलेको हो, फुल्दैछ अझै पनि। फर्स्टमा फुलेकोहरू चाहिँ यहाँनिर यस्तो भइसक्यो। ला ला भगेराले खाइदिइहाल्दो रहेछ नि, ए भगवान्, हेर्नु न, थुक्क छिप्नै नदिने रहेछ नि हौ, कस्तो दिक्क लाग्दो। देखेकै थिइनँ हौ फेरि मैले चाहिँ अहिलेसम्म खाएको, अहिलेदेखि लगाएको। ए भगवान्, यस्तरी हेर्नु न, कस्तो राक्षस रहेछ हौ, के चराले नै त खाएको होला यो। यस्तरी हेर्नु, दाना जति त छैन रहेछ। हत्तेरिका, के गर्नु अब, छिप्नै नदिने रहेछ नि। मकै यति रहेछ साथीहरू, हेर्नुहोस्, भाँचेर निकालिसकेँ, ढोड यता राखिदिइसकेँ अघिकै झ्यासमाथि। यस्तो भएको छ। अनि यस्तो मकैको ढोडको उखु खानुहुन्थ्यो कि खानुहुन्थेन केटाकेटीमा? म चाहिँ खुब खान्थेँ, बाउले निकालिदिनुहुन्थ्यो ढोडको यस्तो उखु छान्दै, कुन चाहिँ रसिलो छ भन्दै निकालिदिनुहुन्थ्यो। कस्तो ब्लर आएको। अनि कति खान्थ्यो, धेरै खानु हुँदैन, किराले दाँत खान्छ भन्नुहुन्थ्यो। साँच्चै खान्थ्यो कि खाँदैन थियो भन्न चाहिँ त्यसो भन्नुहुन्थ्यो। गुलियो रहेछ यो, खाँदैछु मैले चाहिँ, कस्तो गुलियो छ क्या। यस्तो तिर्खा लागेको बेला उखु खाँदैछु।
अब यहाँनिर मकै भारी लाउन आँटेको है साथीहरू। यहाँ अट्छ कि अट्दैन हो, झोलामै अट्छ होला जस्तो लाग्यो, थोरै छ जस्तो लागेको थियो, त्यही भएर मैले झोला मात्रै ल्याएँ, बोरा ल्याउनु पर्ने थियो रहेछ। बुद्धि मरु कसो गरौँ, हेर्नुहोस् न, अट्छ कि अट्दैन हेरौँ।
झोला बोकेर जान लागेको साथीहरू। अब म चाहिँ 2:45 भइहाल्यो, नानी लिनु पुग्नुपर्ने, ढिलो भइसक्यो, भोक लागिसक्यो।
अरे बस कर, रुलाएगा क्या?
गएको अब घर, म घरमा गएर देखाउँछु के के लगेँ, के के टिपेँ भनेर, भारी खोलेको भिडियो देखाउँछु ल। अहिले चाहिँ घर जाने। अब म नानी ल्याइवरी घर आइपुगिसकेँ साथीहरू, हेर्नुहोस्। अनि मैले ल्याएको मकै अनि त्यो सूर्यमुखी चाहिँ टर्लक्क घाम लागिरहेको रहेछ, त्यही भएर यहाँ बिस्कुन लगाइदिएको छु, बाटोमा सुकाइदिएको। हाम्रो कुखुराको त्यहाँनिर हो, आपा त्यहीँ ठकठक ठुकठुक गर्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ हो। यस्तो बल्ल बल्ल घर आइपुग्यो, कस्तो मुस्किलले ल्याएँ मैले भारी। बोरा लानु बिर्सेर के, बोरामा भयो कि एउटै बोरामा हुन्थ्यो नि त, अनि पोका पोका भएर यस्तो अप्ठ्यारो भयो। बल्ल बल्ल आइपुग्यो। अब खाजा खाने, टक्क लगाएर खाजासाजा खाइयो साथीहरू। अनि यहाँ सुकाएको मकै, घाम पनि गइगयो, जुत्ता पारेर राख्नु पर्यो भनेर जुत्ता पार्दैछु। ए यस्तो थाम्दै थाम्दैन त, खोसेला धेरै ल्याएको छैन नि त, अनि उतै भाँची राखिहालेँ, अडिँदैन क्या हो। मकै जुत्ता पार्नु कसलाई आउँछ, मलाई चाहिँ आउँछ है त। पहिला गाउँमा हुँदाखेरि धानमा मकै धानमा मकै अरे धान रोप्ने खेतमा मकै छरेको हुन्थ्यो। अनि मकै निकालेर सबै धान रोप्नुपर्ने हुन्थ्यो फेरि साउनमा। त्यो मकैबारी पन्साउनु यस्तो गाह्रो हुन्थ्यो। अनि दिनभरि धान रोपेर राति चाहिँ यसरी मकै दिउँसो भाँचेको मकैहरू उकाउनु छ भने उकाउनु, छोडाउनु छ भने छोडाउनु, यसरी झुट्याउनु छ भने झुट्याउनु पर्ने हुन्थ्यो। यस्तो गरेर खनक्क घुमाएर बटारेर स्वित्त छिराएर तानिदिएपछि अड्किन्छ। हेर्नुहोस्, this is called मकैको जुत्ता। यस्तो सबै मकै चाहिँ जुत्ता पारिसके हेर्नुहोस्। यस्तो मकै पनि के केले हो, भँगेराले कोकोलेले के केले खाइदिरहेको थियो। यस्तो यति भयो है त जुत्ता। यस्तो घाम पनि कता गयो गयो। अनि मसिनो पुड्का पुड्की मकैहरू चाहिँ यस्तो उकाइदिइहालेँ। यसरी उम्रिन थालिसकेको थियो क्या मकै पनि, भाँच्नु ढिलो भएर पानी परेको परेकै त्यही भएर यस्तो यति उकाएँ। अनि निस्केको खोसेला यस्तो, यसलाई अब म यसरी मिलाएर राख्छु। यो पछि फेरि के अरे बिँडाहरू अनि पिरा डालो के के बनाउनु मिल्छ नि त यसको पनि, त्यही भएर बनाइ राखिराख्नुपर्छ मिलाएर।
पछि कहिले बनाउँछु थाहा छैन। पोहोरको पनि हिजो अस्ति वैशाख जेठतिर बुनेको हो। अनि यो हाम्रो घरको नयाँ पाहुना टिङ्कु अरे, रिचिमाले नाम लगाइदिएको बिरालु। दुईटा थियो, एउटा चाहिँ निनामले लगो, एउटा चाहिँ यहाँ छ। कस्तो गएर प्लास्टिकमा चाहिँ सुतेको होला त्यो, उँभो त्यत्रो म्याट छ। लौ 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 लौ, कास्टिङ देखाउँछ त फेरि। कस्तो अझै उप्याइ छ क्या हो भन, त्यत्रो नुहाइदिएर के के गरिदिएर पनि। ओइ टिङ्कु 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 टिङ्कु। मुनि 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 भनेको पनि बुझ्दैन। भात खानु मुनि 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 भनेर बोलाउँथ्यौँ हामी त। सुरी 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 मुनि। अलिअलि बुझ्नु थाल्यो क्या हो, हेर्दैछु। उप्याइ मात्रै थियो, सेतो छ नि त यो बिरालो, सेतो खैरो, सेतोमा त कालै देखिने गरी उप्याँ थियो, अहिले त छैन, देखिँदैन। यो कालोतिर जै जान्छ होला। उप्याँ छ कि भनेर हेरेको क्या। मलाई फेरि बिरालोहरू हेर्दा चाहिँ माया लाग्छ, कुकुर बिरालो साह्रै घिन लाग्छ, पाल्नु मन लाग्दैन। नपाल्ने पनि भनेको यो रहरले लिएको होइन, ममिताले पठाइदिएको हो यो, खासमा ममिताले भिडाएको हो। यता चाहिँ हेर्दा मात्रै राम्रो, फोहोर गरेर दिक्क लाउँछ। यो चाहिँ आजको जुत्ता हो साथीहरू, भित्र उठाएर ल्याएको। अनि अस्तितिरको पनि छ, यहाँनिर राखेको छु। यति भएको छ जुत्ता। यसपालिको मकै। रिचम्यान छिटो गर न हौ, होमवर्क। मक्ख परेर हेरिरहेको रहेछ उसले पो। कतिवटा गर्यो अरे?
एउटाको सक्यो आमा।
एउटाको सक्यो? ओके ल फटाफट गर ल।
ओके।
यस्तो चलिरहेछ रिचिमाको होमवर्क। मकै राख्न आँटेको यहाँनिर। हिँड्न चाहिँ अलि अप्ठ्यारो होला कि जस्तो लागिरहेछ, तैपनि अब यहीँ राख्ने ठाउँ छ, अरू ठाउँ छैन, त्यही भएर त्यहीँ राख्दिन आँटेको। यो पनि
यो पनि।
को यो पारा गर्ने?
हेलो साथीहरू, हेलो गाइज, अहिले म चाहिँ होमवर्क गर्दैछु यहाँ।
ल छिटो लेख।
हेलो गाइजहरू, आज चाहिँ बाई बाई, भोलि भेटौँ न साथीहरू।
त्यो पोख्न आँटे है बटुको। मकै राखिसकेँ, यति भयो साथीहरू हेर्नुहोस्। ऊ परको यति चाहिँ पुरानो अघि देखाएको, आजको यति। यस्तो यसपालिको सुकेको मकै हरियो खाएर उब्रेको। है है गर न छोरी, होमवर्क गर भनेको पैसा खेलाएर के गरेको त्यस्तो?